भने अर्कै गुनासो माया लाम भने कटकै मन कान्छ छोडी जाम भने।
भएर
ए दाइ यार
त्यति चाहिँ चटपट बेच्ने यहीँ हो।
है चटपट, है चटपट यहीँ हो नि।
भाइरल दिदी
दिदीको म चटपट चट्ट खाइदिनुपर्छ है।
भाइरल दिदी, भाइरल दिदी होइन, अर्कै दिदी हो।
वा भाइ त उता होला सायद।
भाइरल दिदीको साथमा अर्कै दिदी रहेछ भाइ। गर्नु
यहाँ चाहिँ भालुपहाड है, बवाल छ।
के पनि होइन। बादल सरी उडी उडी।
के भन्न चाहन्छु
म त हो भन्छु नि, आउन माथि जाऊँ, ल्याउन म हान्न चाहन्छु यी सर्टहरू, स्न्यापहरू।
र?
यो यार यस्तो गोप्रो लिएर है यसरी कन्टेन्टहरू क्रिएट हुन्छ है। भालु पहाडमा ड्रोन सट हानिदिने हो र एउटा भालु पहाडको, भालु पहाडको ड्रोन सट हानिदिने हो र भाइ। के हो यो भालु पहाड? के हो यो? Welcome to you भालु पहाड। त्यस्तो होइन नि, तिम्रो त्यस्तो नराम्रो केही खिचे होइन नि फेरि। त्यो आफ्नो ठाउँ कुरा भयो त, पब्लिक प्लेसमा खिच्नु पाउँछ है, गाह्रो नमान ल। अँ ठिकै छ, ठिकै भयो। कति राम्रो भालु पहाड रहेछ नि भाइ यहाँ त है। सही केटाहरू, किन दुइटै ड्रेस एउटै छ त केटाहरू यार।
Twins, we are twins.
Wow, सञ्जीव घिमिरे,
सही हो। कृतेश कहाँदेखि हो?
बेङ्नास्थल, सञ्जीव फिल्म्स। कस्तो दामी रहेछ है,
नामै भालु पहाड।
तर हाई टेन्सन रहेछ क्या सबसे दुःख कुरा। मलाई ड्रोन उडाउनु मन लाग्थ्यो यहाँ, हाई टेन्सनले फेरि केही हुन्छ क्या यसको, उसले भन्ने हो क्या। यो तल सही रहेछ यार अझै है।
यो अस्ति भर्खर आगो लाएर हेर्नु न, यस्तो भइदियो।
ए आगो लाग्दै, आगो लगाइदिएको होला नि है, लगाइदिएको।
खोइ लगाइदिएको।
यो भाइले कस्तो राम्रो भिडियो खिच्दियो कि फोटो खिचिदिएको बाबु, सही हो, राम्रो।
रेडी 1 2 3।
अझै झन्डा पुरै निकालिदेऊ न,
ल अर्को सबले यस्तो गर्नु सबले।
खुसी हुनु न अलि, ह्याप्पी। घुम्न आएको मान्छेहरू पनि छ है, ह्याप्पी हुनु पऱ्यो नि त्यो त, यस्तो त्यो त हो, त्यस्तो एकदम ह्याप्पी हुनु पऱ्यो नि।
ल रेडी 1 2 3 गो। अनि एकचोटि रिभ्यू हेरौँ, रिभ्यू।
उसलाई त एकदम फेरि उसले फोटो खिचिसकेपछि पर्फेक्ट चाहिन्छ उसलाई, फोटोग्राफर हो, फोटोग्राफर हो। बरु झोला कहाँ यहाँ रहेछ, प्रोग्राममा आएको क्या हामी चाहिँ खासमा। कस्तो राम्रो ठाउँ। दिदीहरू चाहिँ कहाँबाट आउनुभएको नि हजुरहरू? हजुरहरू चाहिँ कहाँबाट आउनुभएको नि? पोखराबाटै हो। ओके, दुईजना फेरि केटाहरू हेर्नु यस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू। कहाँ आउने घर स्याङ चाहिँ हो?
होइन, पोखरा हो।
सब पोखराको मान्छे आउँदो रहेछ त्यहाँ त है।
पामेको हो क्या, हामी पामेको।
पामीमा यस्तो ह्यान्डसम केटाहरू हुँदो रहेछ, तर पोखराको मान्छे ह्यान्डसम ब्युटिफुलै हुन्छ कि, चान्सै छैन कि दिदी, होइन त?
Welcome.
फेवातालको पानी खाएको मान्छे।
अनि हो नि बुवा यो उमेरमा कस्तो यस्तो ह्यान्डसम हुनुहुन्छ
ए म त होइन,
फिट हुनुहुन्छ है उहाँ?
हो नि।
Fit and fine.
सबसे बेस्ट। मुवालाई हेर्नु उता नभए मुवा होइसिन्छ होला होइन, कति फिट हुनुहुन्छ मुवा होइन?
औ भोलिबाट महोत्सव छ, फेरि फर्किहाल्ने हामी सिलबारी गएर
फेवाको हजुर हजुर। ए
होइन जाने।
64, आम्मामामामामामा,
आमा 64 बा 65।
एक वर्षको मात्रै ग्याप रहेछ है, तर स्टिल यङ के फिट होइन।
अनि अब जेठ 22 गते 46 एनिभर्सरी।
वाह, ल कङ्ग्रेचुलेसन हाम्रो अङ्कल आन्टीलाई है, दिदीहरूलाई पनि। कति रमाइलो यहाँ त है भालुपहाडमा त। अब यहाँ हामी यहाँबाट चाहिँ एउटा ड्रोन सुट लिन चाहन्छु म यहाँबाट है, भालु पहाडको। दामी लाग्यो मलाई।
ल बाबु छोरा,
बुवा कस्तो मिठो केरा दिनुभएको, कति भाग्यमानी हामी त बाबु हेर न, कति भाग्यमानी हेर न हामी,
पोखराको केरा खोइ अरू कता गयो?
लास्ट भाग्यमानी
लास्ट भाग्यमानी। क्यामेरा गर्छु, लास्ट भाग्यमानी यार हेर्नु त, केरा खानु पायो यार हामीले यार।
है।
ए खोलिदेऊ त, यता पछाडिबाट खोलिदेऊ त।
खोज्दैन कता अनुहार यता हामी छ।
अनुहार छ कि अनुहार छ यार, अनुहार छ यार, खोलिदेऊ न यो।
ए
हो कहाँ खानु बोका कहाँ खानु त?
दिदीहरू पनि पोखराबाटै हो क्या हो?
हामी पोखराबाट।
हजुर, पोखराको मान्छेहरू त संसारभर घुमिदिन्छ के है, उयो भन्नु न।
हामी झन् कहाँ कहाँ घुमेर आयौँ। हामी त दुलेगौडा हुँदै हुँदै एउटा
राइट राइट राइट। हामी त काम गर्न आएको हो के अरे खासमा त, हामी त फोटोग्राफरै हो दिजु। फोटो खिच्दियो त भाइले अघि भर्खरै। युट्युबर त ठिकै ठिकै हो दिदी, भाइले खिचिदिएको।
अहिले भाइले खिचिसक्यो।
फोटोग्राफर हो तर युट्युबर पनि हो, युट्युब पनि आउँछ भ्लग। सञ्जीव फिल्म्स छ युट्युबमा है, फेसबुकमा पनि छ। हजुर सञ्जीव होइन है, एकछिन है, वेट है
भालुपाडमा हो के?
भाइ, कार्ड ल्याउ त हाम्रो।
ल हामीलाई कार्ड ल्याउनु त, हामीले फोटो खिच्यौँ अब यहाँ।
अँ ए यहीँ छ कार्ड चाहिँ, हेर्नु त कार्ड।
के को कार्ड हो?
हामी त फोटोग्राफर हो फेरि, प्रोफेसनल फोटोग्राफर।
ल फोटो खिचिदिनु त। बोलाउन नि पाउँ।
अँ हो नि, मोबाइलै राख्नु ल एउटा
ल फोटो खिचिदिनु ल युट्युब भाइ,
युट्युब बाहिर। हजुर सञ्जीव फिल्म्स हो, कति राम्रो।
सञ्जीव सरलाई फोटो खिचिदिनु नि त, टोपी लाएर हामीलाई पनि।
हजुर हजुर, यो दाइ सन्चै हुनुहुन्छ दाइ?
पुण्यासँग गएको थिएँ हिजो, अब जानु लागेको
ए हो, यो कस्तो मजा भयो दाइ यार आज दाइ।
सरलाई नमस्कार सर।
हाम्रो गाउँले सँगै।
खिचिदिनु। दुई बहिनीहरू
तपाईँ नै एकछिन वेट गर्नु, एकछिन वेट गर्नु है, खिचिदिन्छु है। यता हेर्नु फेरि फोटो खिच्दै हेर्नु ल, पहिले नै
ए उठ्नु, ए आउनु न यता हो झन्डामा।
ल बस्नु नि त ल। ओके
पहिला सिङ्गल खिचिदिनु है एउटा।
ल बस्नु। ए झन्डाले पनि है।
गर्नु गऱ्यो, म एकचोटि सिङ्गल खिच्छु त्यसो
ए बाबुहरू नि आयो भाइ, केही नि हुँदैन।
केही पनि हुँदैन।
दिदीको फोटो खिचिदिन्छु म है, ठिक छ ल।
म पनि एउटा भाइ मलाई नि सिङ्गल हो।
बस्नु त दिदी। कति राम्रो आइफोन रहेछ दिदीको त,
त नि दामी आएको यो हिरोइनहरूको राम्रो।
ठ्याक्क मौसम नि ट्याक्क खुल्यो कि है। बाई
ल ग्रुपमा खिचिदिनु एउटा। ल ल दिदी हिँड्नु त, छिटो आउनु छ्यामा जम्मै।
बस्नु बस्नु ल, बस्नु बस्नु, सबैजना बस्नु, सबैजना बस्नु ल। बुवा यहाँ हेर्नु
सबै आउनु छिटो। मामा
जहाँ गयो त्यहीँ भुल्ने बानी छ हाम्रो त, कति गाह्रो हुन्छ हामीलाई त। बस्नु बस्नु हजुर नि बस्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु ल। अँ त्यहीँ बस्नु, यतापट्टि बस्नु, यतापट्टि, यतापट्टि बस्नु भयो भने मिल्छ ल। अँ यतापट्टि बस्नु है। ल हेर्नु है, ल सबैजना खुसी हुनु पऱ्यो नि, फेरि खुसी हुनु पऱ्यो नि, हो नि। ओके नाइस, ल ठिक छ ल, दामी आयो ल। कसको म दुईजनाको रे?
कसले दुईजना खिच्ने भनेको?
अँ यहाँ नि भाइले फोटो खिचिदिँदै यहाँ दिदीको है। दाइ के छ त नि हजुर खबर यहाँ दाइ?
हिजो आएको थिएँ यहाँ, मेजर साहब नभएर मेजर साहबको ठाउँमा गर्नु थियो, रिप्लेस गर्नलाई 2 दिन।
हजुर ए हजुर हजुर
मेजर साहब आइसक्यो अनि हिँडेको फेरि पोखरा।
ए हाम्रो यो फापरथुङ भन्ने ठाउँमा प्रोग्राम छ भोलि, त्यही भएर त्यही त नि के, त्यही भएर आएको यहाँ यसो छिर्दिउँ भनेको ठ्याक्कै
म उसमा ए त्यही त यहाँ भेटियो, हामी त सँगै गाउँले यहाँ म बाटो धेरै हिँडिरहेको थिएँ तर यहाँ छिरेको थिएन। एउटा फोटो खिचिहाल्नु नि त।
ल्याउनु फोन ल्याउनु खिच्नु खिचिहाल्छु। यहाँ हामी पनि आएको यसो छिर्दिउँ भनेर एउटा ड्रोन सट लिन्छु यहाँबाट भनेर अझै खासमा त केही फरक नपर्ला नि होइन। हजुर भोलि हामी भोलि बेलुकातिर होला फर्किने। त्यही झन्डामै बस्नु न, झन्डामै दुईजनै बस्दा नि हुन्छ।
पहिला सरको सिङ्गल ल्याउँ।
हुन्छ त्यो कर्नरमा सही आउने रहेछ ल। अँ त्यो कर्नरमा ल, भालु पहाड सहित है। बाबु यसो यता आउनु एकचोटि।
भयो भयो।
हो त्यसरी बस्नु है। ल अब दुईजना बस्दा नि हुन्छ, दुईजना बस्नु अनि सिङ्गल बस्नु।
यहाँ निकालौँ भनेर
ल अब एकजना सिङ्गल बस्नु ठ्याक्क। अँ हुन्छ, अलि अलि यस्तो हात यस्तो राखेर बस्नु न, होइन यस्तरी यस्तरी यस्तै हो त्यसरी है।
उहाँ त पुरा ग्राफर हो नि हाम्रो सन्जय फिल्म्स। मलाई एउटा सिङ्गल यो
सर ल है ठिक छ सर। त्यस्तो ल पाइयो पाइयो, गर्नु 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 ठिक छ।
ल 10 ल खिच।
लागिहाल्यो है।
हुन्छ हुन्छ, हस् हस्, ल हुन्छ हुन्छ, ल हुन्छ, भेट्नुपर्छ है।
घर
हुन्छ, हस्, खुसी लाग्यो हजुरलाई भेटेर है। ल अब चाहिँ यहाँबाट चाहिँ एउटा ड्रोन सट लिने कुरा हुन्छ। भाइले चाहिँ यहाँ दिदीहरूको फोटो खिचिदिनु भयो है। कस्तो रमाइलो रहेछ तर यहाँ, कस्तो रमाइलो लाग्यो। सबै पोखराको मान्छेहरू है, सबै पोखराको मान्छेहरू भेट भयो, धेरै खुसी लाग्यो मलाई त।
पनि हेरौँ दिदी फेरि एकछिन भन्छु फेरि।
अब चाहिँ यहाँबाट ड्रोन सट लिन्छ है हामी है एउटा है। सो अब चाहिँ हामी निस्किनु लाग्यो यहाँबाट चाहिँ भालु पहाडदेखि है। बाबु अँ हामी जाने बाबु है।
होइन
ल कता जाने चटपटमा जाऊँ न त, ल चटपटमा जाऊँ न त, अब चटपटमा जाऊँ न त।
जाने
ल कता हेर हाम्रो भाइरल दिदीको चटपट यार, भाइरल दिदी उहाँ रहेछ, भाइरल दिदी मैले देखेँ यार, दिएको भाइ उहाँ रहेछ भाइरल दिदी त। भेटेपछि दिनु ला मेरो गोप्रोको कति छिटो सिद्धिँदो रहेछ।
डेली जानु पाइन्छ होइन माथि?
किन नपाइने भाइ, किन नपाइने? उहाँ दिदी होइन, कुन दिदी हो है? भाइरल दिदी, भाइरल दिदी को है? चिन्दै चिनिएन भाइ हामीले त। कहाँ हो हजुर? हो हाम्रो पनि भाइरल बनाउनु पऱ्यो दिदी। हजुर जाओस् न दिदी एउटा। हजुर होइन हो कि होइन? अर्कै देखेको भाइ हजुर। मोडर्न भएछ दिदी त, मोडर्न भएछ हजुर त। चप्ला खाइदिनु त हामी ल दिदीकोमा।
घाम र छायाले म मोटाको सबैको मायाले माया लाम भने, हे अर्कैको नासो माया लाम भने, ए कटक्कै मन खान्छ छोडी जाम भने।
कडा छ दिदी, कडा छ दिदी।
खै त रिप्लाई खै त?
म त जान्दिनँ दिदी, म जाने भए दिन्थेँ। अब जाने मान्छे लिएर चर्कोचोटि आउँदा है दिदी है, कडा रहेछ यार दिदीको। कस्तो लाग्यो भाइ तिमीलाई दिदीको? रिप्लाई गर्न सकिन्न हामीले। हजुर हजुर, आउनु ला यहाँ आउनु ला।
260।
हजुर स्क्यान हुन्छ भनेर अस्ति, स्क्यान हुन्छ भनेर अस्ति
किनभने अनलाइन ढुक्क हुन्छ नि होइन, बिजी हुन्छ है दिदी हल्का अब।
छैन।
अनि स्क्यान चल्छ भन्नु त मैले स्क्यान गरेर अब क्यासमा
यहाँ पो रहेछ भाइ दिदीको त दोकान त कति देखियो टिकटकमा र युट्युबमा है।
हे हिजो अस्ति टिकटकमा देखेको आजै रहेछ भेटुन लेखेको माया लाम भने, हे अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने।
तपाईँ साथी भन्नुभयो
कडा यार, कस्तो राम्रो लाग्यो दिदीको स्वर नि कति मिठो रहेछ नि।
हे त्यहाँ बसेर गर्नु न चोइस, त्यति राम्रो छैन भो भोइस माया लाम भने, हे अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने।
हो भन्छु दिदी म त, हो भन्छु म त यो विषयमा त।
म दिदीले खोजेको केटी चाहिँ बिहा गर्छु, तिमीहरू केटी खोज्छु।
हे बिहान पर्ने पातमा सीता हो, स्याङ्जालीको पहिचान लोकगीत हो माया लाम भने, अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने।
अनि दिजु हजुर कहाँ बस्नुहुन्छ नि?
फोटो खिच्न भालुपाडा धाउनु भो कहाँबाट, धुलै धुलो भाषा कहाँदेखि आउनु भो माया लाम भने, हे अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने। कति राम्रो गाजलु आँखामा, घर त मेरो यही भिर पाखामा माया लाम भने, अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने।
सुन्नु क्वेसन दिदीले एन्सर दिनुहुन्छ कि? अरू सुन्नु कि?
के तिमीले दिदीले भनेको केटी बिहा गर्छु भने होइन?
ए काम लाग्दैन बाटामा भेट्टाको भर हुँदैन केटी र केटाको माया लाम भने, हे अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने।
हो नि, मलाई एउटा केटी खोजिदिनु है दिदी, तपाईँ यति चाँडै खोजिदिनु एउटा, यतातिर खोजिदिनु न।
हे कोहीले चिकन कोही खान्छन् भेज, होलान् के रे कलेजका नलेज माया लाम भने, हे अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने।
छैन नि दिदी मेरो तपाईँ यस्तो गीत गाउनु खोजिदिनु नि त्यो एउटा मलाई, हो कि?
खोजेदेखि जस्तो नि पाउँछ भो सम्झनालाई के कला आउँछ भो माया लाम भने।
आउँछ नि तपाईँको।
हे अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने। आफूले नदिने रिप्लाई।
नजानेर हो कि दिदी, कसम जाने भए त कति राम्रो।
ए व्यापारीको मन साह्रै चुनी, अब के के गरिदिन्छौ हुनी माया लाम भने।
खाँदै जाऊँ न दिदीको के के हुन्छ।
अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने।
म त यहीँ बसौँ जस्तो भयो अहिले दिपक यार, के भन्छौ तिमी?
मैले त्यो एउटा केटी खोजिदिनु, म बिहार्छु भनेको थिएँ नि।
ए भालुपाटको चटपटे चाखेर कहाँ हुन्छ र सबैलाई राखेर माया लाम भने। हे अर्कैको नासो माया
म त
कडा छ।
लाम भने, कटकै मन खान्छ छोडी जाम भने।
राखेर एउटा केटी खोजिदिनु दिदी, म त राख्दिनँ कि, हो कि?
हे कति बसौँ ग्राहकलाई कुरी, मलाई पनि तिनटा चाहिया छन् बुहारी माया लाम भने। हे अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ भने।
म तयार छु दिदी, म तयार छु, म तयार छु।
भएको मेने त्यहीतिर खनाम्ला, तिनटा छोरा चारवटा बनाम्ला माया लाम भने।
दिदी आयो आयो।
ए अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने।
छ कि?
कोही छ च्यालेन्ज गर्ने हाम्रो दिदीलाई? ल हामी त सकिँदैन, हामी जान्दैनौँ होइन।
आउन त आउने आउँदैन, सुन्न मात्रै आउँछ।
अँ सुन्न मात्रै आउँछ। अरू कोही छ भने अब होइन च्यालेन्ज गर्छ भने हाम्रो दिदीको यहाँ भालु पहाडको यहाँ नजिकै यहाँ पसल छ होइन, आउनुहोस्।
आउनु होला दिदीसँग गफ गर्नु।
चटपट बेचे पैसा नि गन्देऊ न, युट्युब च्यानल नाम के हो भन्देऊ न माया लाम भने।
भन्छ।
कार छ दिदी हाम्रो त, कहाँ छोडिदिनु भयो दिदीलाई?
अर्कैको नासो माया लाम भने।
के नाम युट्युब च्यानल नाम?
ए भालुपाडमा ए ठुलो सास
ए यहाँ छ सञ्जीव
हजुर,
फेर्ने हो, भरे गर घरमा हेर्ने हो माया
फिल्म छ, ल आउनुहोस् तपाईँ पनि जानु मिल्छ एउटा।
मान्छे एउटा दुई तिनवटा सब्सक्राइबर बढ्ने हो त्यसमा।
लाम भने।
चुक्क 100% दुइटा मात्रै बल्ल, दुई तिनवटा मात्रै बल्ल दिदीको भिडियो हालेपछि
अनि
होइन भन्नाले
चटपट खाना भालुपाडमा
यहाँ राखिदिनु दिदी।
छुट्टै मिडियाबाट भनेको कि सब्सक्राइबर बढ्ने भनेको
झरौँला, मैले पनि लाइक कमेन्ट गरौँला माया लाम भने। अर्कैको नासो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने।
सक्छ कसैले? सक्दैन नि दिदीलाई त।
सक्दैन
सक्छन् नि, किन नसक्नु हो?
खै म त सक्छ जस्तो लाग्दैन, सक्दैन जस्तो लाग्छ। खै अहिलेसम्म त मैले यस्तो
अहिलेसम्म ए सानोतिनो त आएको छैन, आउन त भए
सक्दैन सक्दैन।
दिदीलाई अलि एउटा
तापनि सक्न त सक्छ। कलाकारको त फेरि एउटा एउटा शब्दको नि पैसा पर्छ नि त, अनि अरूले गाउने कुरा भन, अरूलाई त खासै आउँदैन होइन त।
तपाईँ त कलाकार होइन र?
हो नि,
म त कहाँ कलाकार हुनु हो, म त यी चटपट बेच्ने मान्छे हो नि त, म त
अनि तपाईँ नि कलाकार हो नि?
होइन
होइन त्यस्तो होइन नि हजुर, झन् ठुलो कलाकार हो दिदी।
कलाकार होइन नि। म त चटपट बेच्ने मान्छे हो,
होइन, तपाईँ कलाकार
तपाईँको जतिको कला त मैले अहिलेसम्म भेटिनँ।
कहाँ नभेट्नु हो?
हो होइन त?
ए सबको माया छ मलाई अपार, त्यति साह्रै भो मक्ख नपार माया लाम भने। हे अर्कैको नासो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने।
हो नि,
सक्छ त?
किन नसक्नु? सक्छन् नि सक्न त,
सक्दैन, म त सक्दैन भन्छु दिदी, होइन त? कसले सक्दैन दिदी।
तपाईँहरू सक्दैन।
किन नसक्नु हो?
हजुर अनि अब यो हामीहरू ब्याङ्क अस्पताल दिदी।
कहाँ हो त घर आफ्नो? ए पोखराको हो, पुरानै त्यहीँ हो।
हजुर पोखरा त अँ पुरानै त्यही हो। के भन्छ अरे अब हजुरले यो कलाकारितातिर नजाने, चटपट मात्रै बेच्ने,
नजाने नजाने।
किन दिदी, किन?
यहीँ रमाइलो भयो तपाईँलाई? यति राम्रो भोइस छ।
ए भालुपाडमा रमाइलो दिने, किन जानु पर्यो र इन्द्रेणी माया लाम भने।
हो नि,
हे अर्कैको नासो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने।
हो भन्छु म त, हो भन्छु दिदी, म त एकदम हो भन्छु।
हजुर, अनि त्यही भएर खोज्दै खोज्दै आउनु भएको?
अँ खोज्दै खोज्दै आएको यहाँ। अस्ति नै दुई तिनचोटि आइसक्यो हामी यहाँ।
ए
हामी त खासमा फोटोग्राफर हो, अब प्रोग्राममा आएको।
हजुर,
अनि अस्ति नै आउँदा नि यहाँ छिर्नै पाइएन कि, अब त्यही त हो नि हाम्रो काम त होइन।
हो नि,
अर्को भाइ पनि थियो, त्यो भाइले नि दिदीकोमा चटपट खाएर जाने दाइ भन्दै थियो। अब अँ टाइमै मिलेन कि, आज चाहिँ अब भोलिको प्रोग्राम हो, भोलिको हुन त आजको नि हो नि त।
मेसो मिलेन। कहाँ हो नि जाने अब?
यता यो फापरथुङ होइन भाइ, फापरथुङ होइन भाइ, होइन फापरथुङ भन्ने ठाउँमा जाने हो अब।
ए फापरथुङ त नजिकै, फापरथुङ भन्ने त्यो अब यो नाकेटाबाट तल्लो बाटो जानुपर्छ, यता हो क्या फापरथुङ, नजिकै छ।
अब त नजिकै होला, त्यहीँ जाने भन्ने कुरा भयो के अरे।
केही व्रतबन्ध केही छ?
84 पूजा छ।
चौरासीको पूजा त के अरे नजुरेकोहरूलाई यो चैतमा गराउँछ नि त, चैते भरुवा गरेर, अनि यो व्रतबन्धहरू नजुरेकोलाई के, नत्र वैशाखमा नि हुन्छ नि, नजुरेकोलाई चैतमा गर्छ कि सबैले।
हजुर हजुर, वैशाखमा नि हुन्छ हो। ए
चैतमा गर्ने कारणै नजुर्नेको, नगरिने भएको छैन, जुरेको पनि छैन, त्यस्तोले चैतमा गरिदिएपछि राम्रो।
ए चैता गर्दाखेरि राम्रो हुन्छ। ए
ए बिहा पनि त्यस्तै दिदी,
बिहा त त्यही चैते दसैँमा गरे होला।
तिम्रो पनि चैतै गर्नु होला जस्तो भाइ।
अनि
म पनि चैतमा बिहा गर्छु कि दिदी, त्यस्तै नगरे नि भएन, जुरेन जुरेन भनेपछि म चैतै खोज्छु।
ए पैसा कमाउन हे जान्छन् साउदी र कतार, बिहे गर्न के साह्रो हतार, माया लाम भने हे अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोरी जाम भने।
हो नि, मैले त बेस किन हतार भयो दिदी, मैले बेस किन हतार भयो
ए भालुपारको चटपटे खाइदेऊ न, लतारेर नानीलाई ल्याइदेऊ न, माया लाम भने।
हो नि,
हे अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोरी जाम भने।
ल्याइदिन्छु एउटा त
कतिको पिरो खाने हजुरले?
पिरो खाने दिदी हामी त,
होइन उहाँलाई।
उहाँलाई सोधेको।
हामीलाई होइन, हामीलाई गइदियो नि।
ए काटियो यो कास्कीको बोर्डर, तिमीबाट अब छैन अर्डर, माया लाम भने।
ए अझ नि कि
हे अर्कैको नासो माया
के को दिगारो
होइन उतातिर छिर्यो नि त,
लाम भने, कटकै मन खान्छ छोरी जाम भने।
नदिदी, हामीलाई नि खुवाउनु पऱ्यो हजुरको चटपट। स्वर त यति मिठो छ भने चटपट कति मिठो होला। स्वर त यति मिठो छ भने चटपट कति मिठो होला।
ए त्यसो भन्दा मेरो मन छुन्छ, चटपट कस्तो चाखेसी थाहा हुन्छ, माया लाम भने।
थाहा हुन्छ कि अनि
हे अर्कैको नासो माया लाम भने, हे कटकै मन खान्छ छोरी जाम भने।
गो मान्छु म त दिदी। अब हामीलाई नि हामी जान लाग्यो है। हाम्रो युट्युब च्यानल चाहिँ सञ्जीव फिल्म छ है। अब भालुपहाड आएर दिदीको गीत पनि सुनियो, चटपट पनि कस्तो मिठो लाग्यो। लास्टमा चाहिँ दिदीको केही वचन जाओस्।
ए हाँसी हाँसी लागेको पिराती बिर्सौमा कसरी, ए आफ्नो दुःख आफैले सामना, आफैले सामना, ए फेरि आउनु छ शुभकामना, ए पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौमा कसरी।
हुन्छ हस् दिदी,
कुन चाहिँ लिने?